हेलो हेलो, नमस्ते सबैजनालाई हाम्रो भ्लगमा स्वागत छ। आज हामी होलीको अवसर पारेर सम्पूर्ण आनन्दयोग प्रतिष्ठान र अन्य विभिन्न संस्थाहरूमा आबद्ध भएका हाम्रा आदरणीय अग्रज व्यक्तित्वहरूको साथ हामी आज सुन्दरी जलमा एउटा ड्राइभ पिकनिक एन्ड ट्रेकिङ जस्तो प्रोग्राममा हामी सामेल छौँ।
हम भनेको बेग्लै भयो, हम सब।
हाम्रो साथमा विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। हामी अहिले करिब करिब काठमाडौँदेखि 15 किलोमिटर जतिको यात्रा बसमा तय गरेर अहिले हामी ट्रेकिङमा अगाडि बढिराखेका छौँ। सबैजना आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सौहार्दपूर्ण तरिकाले अहिले ओह्रालो झर्दै हुनुहुन्छ। त्यहाँ तल हेर्नुहोस्, एउटा राम्रो कञ्चन सफा पानी बगिराखेको नदी छ। त्यही नदीमा एउटा किनारमा प्रसिद्ध सुन्दरी माईको मन्दिर छ, जसको नामबाट यसलाई सुन्दरी जल पनि भनिएको छ। ल है साथीभाइहरू, एकदमै सौहार्दपूर्ण तरिकाले अनुशासित भएर बाटोमा झर्नुहोला, बाटोमा एकदमै राम्रोसँग आउनुहोला।
अलिकति केयर गर्नु है, एकछिन यहीँ नै स्टप गरौँ है।
बाटो एकदमै चिप्लो छ, स्याउला भरिएको छ। अब
यताबाट जाने है, यताबाट।
हस्।
म कसरी ट्रेकिङ गरेर जाने र कुन कुन बाटोहरूबाट हामी जाँदाखेरि सम्पूर्ण चिजहरू त्यहाँका हेर्न सक्छौँ भन्ने हामीले तपाईँलाई देखाइराखेका पनि छौँ।
पक्र अगाडि नजानुहोस्, त्यसपछि हामी अगाडि हुन्छौँ है। चिप्लिन्छ है एकदम केयरफुल्ली।
यहाँ अलि
हामी निरन्तर रूपमा हामी आफ्नो यात्रामा यसरी अघि बढिराखेका छौँ साथीहरू।
यो कागजहरू सर्दै हुनुहुन्छ है, कागज चाहिँ बाटोको लागि।
यहाँनिर कसले दिशा गर्दैछ?
बाटोमा यस्तै हो। ल यताबाट त्यो कागजलाई फलो गरेर आउने है। कागजी टुक्राहरू छ, दिशा छ है त्यहाँ।
फोटो होइन, भिडियो हो।
कसरी हामी अहिले प्रसिद्ध धार्मिक स्थल सुन्दरी माईको मन्दिरमा पुगिसकेका छौँ। आदरणीय सम्पूर्ण हाम्रा टिमका सदस्यहरू एकदमै हौसलाका साथ सुन्दरी माईको दर्शन गर्ने उत्सुकताका साथ अगाडि बढिराख्नु भएको छ।
ल यो चाहिँ सुन्दरी माई
हामी निरन्तर आफ्नो गन्तव्य अगाडि पुगिसकेका छौँ। केही साथीहरू पछाडि आउँदै हुनुहुन्छ।
यताबाट छ, यताबाट आउनुहोस्, यहाँबाट
हामी सुन्दरी माईको मन्दिर नजिक पुगिसकेका छौँ। यहाँ एकदमै हेर्नुहोस्, एकदम सफा पानी बगेको यो झरना छ। ल हेर्नुहोस्, कल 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 गरी झरना पानी जस बगिराखेको छ।
यताबाट यताबाट
एकदम सफा पानी, वनस्पतिका आवाजहरू, कञ्चन पानी, एकदमै हरियो जङ्गलले रुख बिरुवाले परिपूर्ण जङ्गल, एकदमै रमणीय ठाउँ छ।
नुहाउने होइन, नुहाउनु मन लाग्यो नुहायो हुन्छ, मन लाग्यो भने नुहायो हुन्छ। अलि बाटो चाहिँ अब ए त्यहाँ मन्दिर छ, दर्शन गरेर आउनु एकछिन
प्राकृतिक दृष्टिकोणले मनको शान्तिलाई उजागर गर्नको लागि यो ठाउँमा हामी जो कोही पनि यहाँ उपस्थित भएर प्राकृतिक
होइन, त्यहाँ बाटो बिग्रेको बाटो। अब यता माथिबाट आउने, हिँडेर आउने बाटो यताबाट।
कहाँ त्यो कति ठुलो छ त्यो मोबाइल कसको?
आनन्दमा मग्न हुन सक्छौँ। काठमाडौँबाट त्यति धेरै टाढाको दूरी पनि होइन, यो नजिककै दूरी हो।
म त यहाँबाट भिडियो बनाइरहेको छु त।
आज हामीसँग सम्पूर्ण हेर्नुहोस्
हजुरको मोबाइल होला नि?
भिडियो गरिरह हो।
अँ, ए भिडियो भयो, ठिक छ।
दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो दिदी हुनुहुन्छ, यहाँ सबै उपस्थित छौँ हामी।
ऊ त्यताबाट खिच्छ त, जाउ कान्छा। भने। ए ल ल ल ल, ओ कान्छा यता।
उद्या जानु भने तपाईँले त बाटो त त्यता हो नि। म त फोटो खिच्न पो आएको नि सबैको। हस् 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 हस्। अगाडि कोही जानु भएको छ कि छैन? अगाडि एकछिन यहीँ रोक्नु भनेको छ। यहाँ भिडियो मात्र हो।
ए
के बनाएँ के?
जुत्ता लाउनु भएन, हो ती गर्नु। भगवान्ले नि आयो बत्ती रहेछ।
ए त्यो
ए कल्पना पैसा लौ चढाउँछु भने होइन।
एउटा यहाँबाट नपर्खाउनु है।
सुबिना, यता फर्किनु त, फर्किनु पर्यो, यता फर्किनु पर्छ।
ए सुबिना आऊ।
अहिले जान पाइन्न दिदी, एकछिन। तिनीहरू हाम्रो टिमको होइनन्?
त्यताबाट माथि निस्किने हो।
राम्रो छ बाटो। हस्।
हाई, हामी चाहिँ सुन्दरी जल आएको ह्याप्पी होली बनाउनलाई। ओके छ त गाइज।
ल एकछिन यहाँ रोक्नु रे, अहिले एकछिन।
सिडी सिडी हो के रोक्नु?
त्यहाँ रोक्नु सँगसँगै त्यहाँनिर बिचमा अगाडि बसेर रोक्नु। यहाँ पकाउनु मिल्दैन, चिया पकाउनु पर्यो। तल त्यो चौरमा। त्यहाँ चौर छ। हिँडेर जानु भएको हिँड्नुपर्छ, अलि लामो हिँड्नुपर्छ। हो, लामो हिँड्नुपर्छ। ल यहाँ नै एकछिन रोकिराख्नु है।
खः नि।
डर लेखेर पठाइदियो।
सोध्यो कि अप्ठ्यारो हुन्छ।
ड्रोनबाटै निकाल्यो नि।
बुलु हुने भने म
ह्याप्पी होली। म चाहिँ यहाँनिर सुन्दरी जल पिकनिक आएको छु। ल सिंहलाई दिएछ ल।
पानी त
हराए पनि डर छैन अब,
फेरि यहाँबाट जाने रहेछ।
हराए पनि डर छैन अब।
रोकिराख्नुहोस् है, पुलबाट माथि अन्त पुग्छ फेरि है।
हुन्छ दिदी, मैले सबैको भिडियो कभर गर्नुपर्छ क्या।
11 बजी सबै आइपुग्यो। हो र?
हाई मेरो भाइ।
ल अब लास्ट म यति, अनि अब फोटो खिच्छु। अलि परबाट खिच्ला एकछिनमा।
जाउँ हिँडौँ अहिले पछि।
अहिले खिच्ला।
टाइम पनि भएपछि गर्ने 10:30 भयो।
यताभन्दा उता नजाने रे।